नमस्ते सोल्टी, नमस्ते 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 सोल्टी। यता हाम्रो फुपू, हजुर सोल्टी, हजुर ए फुपू हुनुहुन्छ यता हजुर। ल बाबु ल, बिस्तारै बिस्तारै, हामी त्यसरी त्यसरी ठिक छ बाबु।
छोरी ज्वाइँ, welcome हो। बाजे बजे यहीँ।
हाम्रो यसो खिच्दैन फोटो।
ए हजुर,
अरू जना लाग्छ नि, कोही छैन, कसैलाई लाग्दैन।
त्यो भएन त लाइटर।
लाइटर सक्न आँटेको।
त्यहीमा चल दाइ, त्यहीमा दाइ, दाइ जलेकोमा न, जलेकोमा।
हाम्रो सम्धि सम्धिनी सोल्टी दिदीलाई ल हजुरलाई धेरै धेरै स्वागत छ।
ल हुन्छ हुन्छ।
ल यहाँबाट उस गरिदिनु होला नि बाबाले, बाबु नानीलाई एक कुन्टा चम्चाले चाहिँ खुवाइदिनु होला नि है। बाजे बजीले खुवाइदिनु, बाबु र नानीलाई खुवाइदिनु। त्यही हात यसो छुवायो हुन्छ, अरूले पर्दैन, बाजे बजीले यसो। पङ्खा लगाइदिनु त, अब त पङ्खा लगाइदिन्छ।
सबै पग्लिसक्यो।
धेरै धेरै स्वागत छ। कान्छा सरकार बोल्नु हौ।
पुरा भ्लगिङ गर्दैछु क्या।
बोल्नु पऱ्यो नि।
कमेन्टेटर हानिदिनु न, कमेन्टेटर हानिदिनु। अब बिस्तारै एडिट गर्नु।
हाम्रो उहाँ सोल्टी र उसलाई पनि के अरे त्यो टिका लगाएर अलिअलि उस गरिदिनु।
हामीलाई त पर्दैन।
होइन, हजुरहरूलाई पनि पऱ्यो नि।
छोरी ज्वाइँलाई।
बाबा सोल्टी र
हामीलाई त
ए सोल्टी
त्यही माथि
भयो भयो,
हामीलाई पर्दैन।
म गर्छु, छोडिदिनुहोस्, यता मलाई दिनु, उता दाइले ल्याउँदा हुनुहुन्छ, दाइले ल्याउँदा हुनुहुन्छ। ए फुपू,
पर्दैन।
होइन पर्छ नि, किन नपर्ने,
चेनी फुपू, ए चेनी फुपू, आमै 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 आमैहरू सब आमाहरू बाबाहरू बाबा बाबा बाबापट्टि यता दाइ,
चम्चाले
चम्चाले त्यहीँबाट यसो गरेर हजुर
चम्चाले निकाल्यो हुन्छ नानी।
यसलाई चाहिँ यता
हाम्रो फुपू
दिदी, उहाँ हाम्रो चाहिँ सोल्टी, बाबु ज्वाइँ, ज्वाइँ राजा, छोरी।
हजुर, म बाबु पनि रहेछ।
बाबाले त पुरा मिला।
बिचरा नि लड्दैन थियो क्या नि।
हो त्यसो, हो त्यसो। त्यो जुठा उसहरू हटाइ लाइभ गइरहेको छ, लाइभ गइरहेको छ, गइरहेको छ।
सुरुवात बाबाले गर्नुभयो।
क्यामेरा
ए
टिल्ट गर्नुहुन्छ उसले चाहिँ त्यो
नपठाइदिनु सर्वत्र लगाइदिन्छ त्यहाँ।
त्यो मलाई
रोटेट
के हुनेछ बाबुले,
लाइभमा चाहिँ यसरी खिच्नु भनेको।
बाबुले खोलेर हात हाल्नुभयो त।
भ्लगरहरूले अलिअलि बोलेर पनि हाल्नु पर्यो। साइलेन्ट मुभी जस्तो पहिलाको त्यो चार्ली च्याप्लिनको साइलेन्ट मुभी
है।
ए ए हाम्रो चाहिँ मैले ए काका हजुरलाई एकचोटि म यसो लगाएर आउँछु। हजुर
तर खिचिदिनु भनेको
यो काकालाई मैले के गर्ने भन है,
ठिकै छ नि, त्यता लगाइदिनु।
टिका त खासमा बाबा आमाले लगाएपछि हुन्छ, फेरि टिका हुन्छ।
खाता मात्रै लगाइदियो क्या, खाता मात्रै लगायो।
भयो होला बाबुको भयो, बस्नुहोस् न, कतै बस्नु न, त्यही नानीको आधारमा
समयमा
अलि यता अलि बस बस।
बुढाबा बुढी आमा बाबाहरूको तर्फबाट welcome गरेको अवस्था र साथै
अनि त्यो ठिकै छ बाबा।
सबैलाई एकदम धेरै धेरै शुभकामना।
सानो एउटा
हामी नानाको शुभ विवाहको चाहिँ कार्यक्रममा सरिक हुन सकेन होइन, परिस्थितिवश, तैपनि हामी चाहिँ अब अहिले चाहिँ घरमा यसरी स्वागत गर्न पाउँदा एकदम खुसी छ।
शुभकामना, दसैँको शुभकामना दिँदै आशीर्वाद दिँदै बाबाहरूले छोरी ज्वाइँलाई।
मेरो छोरी ज्वाइँ, मेरो चाहिँ सोल्टी, मेरो दिदी, हजुरहरूलाई चाहिँ एकदमै धेरै धेरै चाहिँ स्वागत मेरो हृदयदेखि नै है।
हजुर, thank you, thank you sir, thank you, thank you.
छोरीलाई पहिला धेरै धेरै मेरो नानी ज्वाइँको चाहिँ दाम्पत्य जीवन सदा सदा चाहिँ सुखी रहोस् है। अनि सासू ससुरालाई बाबा आमा जसरी है सेवा गर्ने है, है माया है, ल स्याबास। जसरी माइतीको बाबा आमालाई माया गर्ने त्यसरी चाहिँ सासू ससुरा आफ्नै बाबा आमा हो है, है माया।
या एक्ज्याक्टली
मेरो चाहिँ मेरो बाबु है, धेरै धेरै चाहिँ आशीर्वाद छ हाम्रो तर्फबाट है, गाह्रो पिरो नमान्नु है।
किन
अब हामी त्यो बेलामा सामेल हुन सकेन, अहिले यहाँ आउनुभयो एकदमै खुसी लागेको छ। धेरै धेरै चाहिँ शुभकामना। तिमी दुवैको चाहिँ दाम्पत्य जीवन एकदमै सुखमय सफल रहोस् है, एकदमै आँटेको ताकेको कार्यहरू सबै सफल भओस् है।
ठिक छ, ठिक छ, जाने।
होइन बाबा बाबा बाबा
आज त ज्वाइँलाई होइन, पछि पो ज्वाइँले हो त।
मेरो सोल्टी हजुरलाई पनि धेरै धेरै ल शुभकामना।
हजुर
ल मेरो दिदी, ल ल एकदम खुसी छौँ हामी, हजुर हाम्रो घरमा पालिदिनु भयो, एकदम पवित्र, एकदम हामी चाहिँ खुसी छौँ हेर्दैदेखि
हजुर, हस् ल, है हजुर, हस्।
हामी पनि एकदम
है।
एकदम खुसी छ, धन्यवाद।
हजुरलाई एकदम स्वागत छ। ल दिदीलाई त म खुट्टामा धोइदिनु हुन्छ।
नाचेर बस्ने हौ।
बधाई छ है,
नाच त, नाच, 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 नाच ल, नाच है। माइली हेर्न आउँछ नि।
बधाई छ है। आरती गर्छ धेरै धेरै हाम्रो
त्यो त ओढाइदिने होला त।
है।
त्यो प्लास्टिक कहाँ, त्यो प्लास्टिक फाल न, प्लास्टिक
के गर्नु?
ठिकै छ, त्यो
ओढाइदिने हो, प्लास्टिक फाल न,
यो
प्लास्टिक फाल्ने हो क्या।
ठुलो भयो
ल अब हाम्रो आजीहरूको कान्छा त्यो खाता लगाइदिनु तैँले, खाता रेडी गर्दैछ कान्छाको।
फुपूलाई गरिदिनु
कान्छाहरूको है।
ए कान्छा होइन, तिमीले पहिला लगाइदियो, तैँले पहिला लगा ले।
हजुर,
तिम्रो त लागि पढ्दैन है, अब कान्छाले लागेपछि हाम्रो है।
हजुर प्रभु जम्मा यता यता
मेरो छोरी है,
यता कि यता।
ह्याप्पी
ल
बाबुलाई पनि है, बेस्ट विसेस, सबसे इम्पोर्टेन्ट। ल बाबु है,
हजुर हस्, हजुर हस्।
सही हो।
फुपू लगाइदिनु ल, हाम्रो फुपू
ए
सबैभन्दा
फुपू बजै
हाम्रो फुपू हो कि
पसिना पसिना होइन, अब एकैछिन नयाँ आइसकेपछि नयाँ
ए
हस् त, हस् त, हस्।
हजुर हजुर
ल अब आज हाम्रो आजीहरूको
एकैछिन है, त्योभन्दा पहिला म कुछ भनिदिइहाल्छु अनि त्यहाँदेखि उस गरिहालौँ होइन।
ए ल हुन्छ हुन्छ, के छैन
अब उहाँहरू त अब हजुरहरू सबैले चिन्नुभयो कि होइन, अब बाबु अनि बाबुको बाबा आमा हजुर सबै चिन्नुभयो। अनि सोल्टी अनि दिदी उहाँहरू चाहिँ सबै मेरो आमाहरू, आमाको दिदीबहिनीहरू अनि काकाहरू हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब आमा सबभन्दा जेठी भयो के अरे, अनि अब माइली आजी, मेरो माइली आजी उहाँ हुनुहुन्छ।
हजुर ए हजुर
अनि काका चाहिँ कता हराउनु भयो, माइली आजीको हस्बेन्ड चाहिँ उहाँ काका।
काका
अनि काकाको छोराछोरी उहाँ युवराज भन्ने त उहाँ अस्ति युवराज र दिपा उहाँ युकेमै छ के अरे। बाबुले त राम्रोसँग चिन्नुहुन्छ होइन उहाँहरू। मेरो माइला के अरे माइली आजी र काका।
हजुर
अनि आजी मुनिको अर्को सानो आजी उहाँ भयो कान्छी आजी।
हजुर
अनि कान्छी आजीको अनि यहाँ
ठुल्कान्छे आजी काका
ठुलो कान्छी आजी यहाँ काका यहाँ हुनुहुन्छ।
हजुर
अनि अर्को सबभन्दा सानो आजी चाहिँ यहाँ हुनुहुन्छ। अनि काका चाहिँ फेरि यहाँ हुनुहुन्छ।
कान्छी आजी
अनि आजीहरू चाहिँ स्याङजाङमै बस्नुहुन्छ के अरे।
ए
अनि उहाँ काका र आजी चाहिँ यहाँ तलतिर बस्नुहुन्छ नजिकै। अरू त त्यो फुपू चाहिँ भन्ने बिर्सेको, तर फुपू चाहिँ अघि भनिहाल्यो,
हजुर।
हजुर
बाबाले नि भन्नुभएको थियो के अरे। त्यही त
धेरै भयो सम्झिन्थ्यो होला।
के अरे हाम्रो बाजेहरू दुईजना हो के अरे, हामी ठुलो बाजे क्या अनि कान्छा बाजे, हामी दुईजना मात्रै बाजेहरू।
ए हजुर
अनि कान्छा बाजेको ठुलो छोरी फुपू हुनुहुन्छ, कान्छी फुपू पनि हुनुहुन्छ यहीँसँगै ठुलो फुपूसँग। तर फुपू चाहिँ अलिकति स्वास्थ्य अलिकति उहाँ चाहिँ हिँड्न सक्नुहुन्न, त्यही भएर फुपू चाहिँ घरमै हुनुहुन्छ के अरे।
ए
अनि फुपू चाहिँ आउनुभयो, पुसै चाहिँ अलिक पहिल्यै उठिदिनु भयो, पुसै मात्रै हुनुहुन्छ होइन।
छोराहरू अनि छोरीहरू चाहिँ सबै अब बाहिरै छ के अरे, अहिले त कोहीसँग हाम्रो सम्बन्ध अहिले सुरु चाहिँ उहाँ आउनु भएन हुन्छ। अनि हाम्रो काकाहरू हाम्रो आजीहरूले चाहिँ सानो उहाँको तर्फबाट, किनभने अब बिहामा पनि उहाँ पुग्न भ्याउनु भएन, त्यसले गर्दाखेरि थोरै उहाँले एउटा सानो प्रोग्राम कार्यक्रम उहाँले अब यहाँ गर्दा सधैँ गरिराख्ने हो के अरे, त्यही भएर यहाँ पनि आजीहरूको तर्फबाट केही गर्छु भनेर छोरीलाई आएको बेलामा भन्नुभएको छ। गर्दाखेरि ल अब आजीहरू सुरु गर्नुहोस् हजुरहरूले।
चारजना।
यो
ए
ए अर्को आज त फेरि भनेपछि अर्को आज त फेरि आउनु उहाँ पनि सँगै हुनुहुन्छ। उतै उहाँ चाहिँ आउनु भ्याउनु भएन। हजुर।
साढे तपाईँले
राख्नु
ऐ चुर्न थिएन फेरि त्यो त खाता लाउनु जाने मिल्दैन नि त, फेरि साँगुरो हुन्छ। भाँचिने भाँचिन्छ र भाँच्छ
किन
भाँच्छ।
होला?
बाबु
दिदीले
यसरी
हस्, thank you.
हुन्छ।
बाजे चिन्छ मलाई, बाजे स्याङ्जा बाजे, सानो बाजे।
बाजेले आधी खोलाको मासु पठाइदिन्छ नि छोरीलाई।
दक्षिणा।
ओ धन्यवाद मेरो आमा।
मलाई त पर्दैन, आपरी हाँसे होइन, मलाई त किन परेर घरको मान्छेलाई त पर्दैन कि। उहाँ आएर छोरी ज्वाइँलाई स्वागत गरेको। टिस्यु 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 कता छ?
यहाँ पछाडि छ।
यहाँ हो त टिस्यु त्यो त बाबु च्यातेर दिदीलाई त्यो टिका धेरै भयो कि, मैले त्यो भन्दा भन्दा त्यो टिका धेरै भयो नि, अघि नै भन्थेँ नि मैले, टिका त बाबाले लगाएपछि हुन्छ भनेर। त्यो नाकमा नाकैभरि चुहियो नानीको त टिका।
फुलै छैन, अरू छैन, फुल भ्याइयो।
आमा तिनवटा लिएर आऊ, तिनवटा। ओ आफ्नो दाइ भाउजूहरू र बाबुलाई त बिर्सिएछ।
हुन त मेन अब छोरी ज्वाइँ हो, छोरी ज्वाइँलाई लगाएपछि पुग्यो। बुवा आमालाई पनि बिर्सेर रहेछ है बाबु। यत्तिकै के जमाना आएको छ, छोरालाई घर आइसकेको छोराले फेरि खातो लगाइदियो।
हाम्रो बिहा भयो, हाम्रो बिहा भयो र
यसले ठिक भन्यो यार,
हामीलाई लाउने यार।
के जमाना आयो यस्तो, हामीले पनि लगाइदिने फेरि। ए
अब
ल बाबु, ल एउटा खिच, ल एउटा पनि खिच त। ल मेरो दाजु, दाजुलाई त बिर्सेछु मैले।
है मेरो बाबु, मेरो कान्छालाई, मेरो छोरालाई।
धन्यवाद।
ल ल ल, एकदम राम्रो, एकदम खुसी छ हामी छोरीको चाहिँ शुभ कार्य भयो। भाउजू, भाउजू, भाउजूलाई।
त्यो फोन, त्यो मामाको फोन हो क्या, खिचिदिनु न, होइन खिचिदिनु नि त्यहाँबाट
तपाईँ त अट्दैन के अरे अब।
ए
मामाको।
ए सङ्घर्ष, come on big boy, come on big boy. ल मेरो छोरालाई पनि एकदम धेरै धेरै आशीर्वाद छ है।
क्यामेरा अन भयो।
कान्छालाई पनि मेरो लगाइदिन्छु तपाईँलाई। ल
हजुर
धन्यवाद दाजु।
फुपू फुपू चुक्दै है, हेर्नु त, हाँसो मेरो फुपू हाँसो। ए दामी।
ए भिडियो हो, एउटा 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 फोटो खिचिहाल्छु। हात यसो यसो नगर्नु त, एकैछिन फोटो खिच्नु, त्यसो नगर्नु न बाबा। फेरि पर्नु है, यसो यसो गर्नु।
आज चाहिँ साइला भएको र कान्छाको उसमा चाहिँ हामी बाहिर जाँदैछौँ। अब छोरी चाहिँ प्लस अब सम्झी सम्झिनेसँग हामी चाहिँ बाहिर डाइनिङको लागि अब जाँदैछ।
अबे पर्सी पाऊ किन यो तले छल्ला यसो यसो पो गरिराखेको रहेछ बाबा।
अनि तै होइन। ए ठुलोमा त जानु धेरै नै अट्ने भयो नि त त्यहाँ। हजुर, फिस्टर लजमा जाँदैछ हामी। अब त्यो बोटमा बिस्तारै होइन, आमालाई जानु भयो तल पछाडि पानी छ, बिस्तारै चिप्लो छोटो डिस्टेन्स भए पनि लेक पारी बोट चढेर हामी पर डिस्टेन्समा जाँदैछौँ डाइनिङको लागि आज।
है।
हो है,
यहीँ हो भने नजिक
धेरै गहिरो त नरहेछ होइन।
यो छेउमा छ नि, यो
त्यो पछाडिको लाइटले त मजा आउँदो रहेछ।
यो छेउमा चाहिँ
हँ?
होइन, हिँड्नु तिमी, हिँड्नु बाबु, हिँड्नु। ए नानी,
सोल्टी आउनुहोस्।
सोल्टी आउनु, सोल्टी हिँड्नु भएको, जाऊ जाऊ जाऊ, तिमी जाऊ, गइहाल।
हजुर।
यता यता ल।
हजुर, बिचेर बस्नु।
ब्यालेन्स मिलाएर बस्नु पऱ्यो होइन
ए हजुर,
ल हामी चाहिँ बोटमा चढ्यो है।
नानी।
हुन्छ, हजुर नि जानु।
यो
ल।
हजुर हजुर,
ल।
तपाईँ यता आउनु।
ए ल,
के हेर लाभ गरेको
ब्यालेन्स कतिजना भयो? म कता बसौँ? यता
के पनि होला नि।
हुन्छ,
कता? ब्यालेन्स मिल्नु पऱ्यो, यता बसौँ है।
यता बस्नुहुन्छ। हजुर,
ल तिमी हो, वेट मिल्छ बस।
ल भयो भयो। जाउँ।
भयो, ब्यालेन्स मिल्यो।
ल बोट चढेर गइयो।
है,
फिस्टेलको फेरि
त्यहाँ त आएको थिएन, आएको थिएन।
ए रहेछ है। तपाईँले के भिडियो लिनुभएको?
फोटो फोटो
भिडियो लिनु
भिडियो
कहाँ यहाँ
दाइ राम्रोसँग बस्नु है दाइ।
हुन्छ हुन्छ।
कहाँ यो त छेउ हो नि फेवातालको।
तर पनि यता हेर त नानी, पछि आऊ, यता हेर त यसरी।
हजुर,
रेडी, ल भयो,
मान्छेहरू नि आएको
आउँछ।
ए
ए
आनन्द छ।
कस्तो शीतल भएको यहाँ त,
कस्तो
जाडो भएको छ, मलाई देख्नु शीतल भएको छ।
आनन्द भयो।
ज्यादा सिधै मागेर
कि दिउँसै आउनु पर्ने भन्दै थियो त।
होइन, त्यहाँ बसेको उभिएको भनेको तिनीहरू त उहाँ गएर टेबलमा बसिछ भनेर किन।
तिनीहरू उहाँ टेबल चुज गर्छ भनेर आएको थियो, कतातिर यो छेउतिर बस्ने हो भन्दै थियो, कतातिर चुज गर्यो।
दुईजना हिजो के भन्नु
ए दुईजनालाई लिन आएको रहेछ नि त।
बाहिर खायो दुईजना।
खसलाई पछि बाउ यहाँ
पढ्नु सोधिरहेको छ, छेउतिर त नजानुहोस्, सेफ्टी त गर्नै पऱ्यो।
खारीतिर अडेस लागेर मोबाइलसँगै
ल फिस्टेल लजमा आयो यहाँ।
यहाँ त बोतलमा
ल वान बाई वान।
म चाहिँ राम्रोसँग
हजुर
बुढियामा
एकछिन है, एकैछिन रोक्नु।
ए ए ए
पछि आऊ, त्यहाँ त्यहाँ तिमी।
एकछिन नाति नाति नाति, एकछिन एकछिन एकछिन
एकछिन हजुर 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 भयो है।
है, ल हुन्छ।
होइन होइन, ठिकै छ।
तपाईँ हेर्दा है।
ल धन्यवाद।
ल welcome.
हुन्छ,
माथि होला है, हामी कता होला?
हजुर, माथि हो, त्यहाँ सिँढीबाट।
हिँड हिँड तपाईँ।
जाऊ माथि जाऊ।
माथि।
फिस्टल लज हामी तालपारी आइपुग्यो।
हामी चाहिँ अब अलि भयो भने अलिक दिउँसोतिरै आयो भने अलि राम्रोसँग देखिन्थ्यो भनेर प्लान गरेको, तर विशेष के के प्रोग्रामहरूले दिउँसोको बिजी टाइमले गर्दा अलिकति भ्याइएन। गर्दा हामी अलिकति इभिनिङ टाइममा यहाँको local time 7 o'clock in the evening
समात्ने ठाउँ पनि बनाएको
आइपुगेको गर्दा
यो चाहिँ हुनुपर्छ, रेलिङ चाहिँ राखिदिनु।
ल अहिले चाहिँ साइलो भएर कान्छो भाग्यो चोइसमा हामी यहाँ आइपुग्यो।
एकचोटि दन्तजालमा पर्दाको बन्द थियो धेरै वर्ष। हजुर हजुर,
त्यही त।
पहिले स्कुल लाइफमा आएको थिएँ यो यहाँ पढ्दाखेरि त्यहाँदेखि आएको थिएन म यहाँ।
ए हजुर सर, यो त धेरै पुरानो भयो के अरे है। त्यही त,
भन्दै चाहिँ सानो
यो त धेरै पहिला खोलेको रहेछ होइन यो त।
त्यतिखेर त्यो देवानन्दको सुटिङ थियो क्या, यहाँ बस्थ्यो।
ए हजुर हजुर, ए
त्यतिखेर त्यो एक किसिम क्रेज नि हेर्ने भनेर हो, त्यतिखेर आएको थियो, एकचोटि आएको थियो, त्यहाँदेखि त आएको थिएन।
ए हजुर, ए हजुर, ए
ठाउँमा दाइहरूले घुमाऊ भनेको नि।
हजुर,
मजाले।
खाने हो, त्यसरी खाने, आफ्नो चोइस अनुसार खान पाउँछ क्या। यसो गर्नु पऱ्यो। अब हाम्रो सोल्टी यसरी बाबा आमा त्यहाँ, सोल्टी यहाँ, यसरी बस्नु पऱ्यो।
हजुर सर,
दाइ भाउजू बस्नु, यता बाबु नानी।
बाबु र माइत बस्नु सानो
किरा
के रहेछ?
सर, यसो मेन्यु राखिदिनुहोस् ल।
म त यहाँ बस्छु अलिक साह्रै छेउमा त
हामीले यसो
के रहेछ?
शङ्खको किरा देख्दो रहेछ।
ए सङ्गी किरा।
म यहाँ बसौँ।
इन्डिभिजुअली मेनुबाट अर्डर गरेर चाहिँ गर्नु, मेनु अर्डर गरेर जे मन लाग्छ खान पाइन्छ होइन।
टेबलको उस चाहिँ यसो गरौँ न त,
बाबा मलाई यता राखिदिनु झन् बिचमा,
यतातिर
अलि यता राखिदिनु बिचमा, हामी उता बस्छ त्यसो भएन अगाडि।
हामी छेउछाउतिर बस्यौँ।
ठिकै छ नि, हामी ठिकै छ।
अँ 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 ल
बाबा हजुरहरू यता यता आउनु नि त
यता बस्नुहुन्छ कि हजुर पनि भाउजू हजुर बाबा आमासँग बस्नु कि
यहाँ। बाबा हुन्छ, ठिकै छ।
हजुर हजुर यता बस्नु दाइ, हजुर यता बस्नु,
बाबा आमा यहाँ
अँ
उता बाबा आमासँग बस्नु।
यहाँ आउनु, यहाँ उहाँ हाम्रो सोल्टी दिदी बस्नुभएको छ, यहाँ आउनु न यसरी। बाबा
बाबाले झन् राम्रो स्पेसल सिट रोज्नु भइसकेछ।
ए
त्यही ठिक भयो कि बिचरा काका सजिलो
ए
बाबाले विन्डो सिट लिनुभएछ।
शङ्खको किरा
आधै बाबाले विन्डो सिट लिनुभयो त सारिदिनु भयो।
बरु मेरो पछाडि राख्नु
यता
सक्नुहोस् है, मेरो चस्मा निकाल्छु।
ठुलोलाई यसो नि त, दाइ र भाउजू यहाँ बस्नु, बहिनी चाहिँ के अरे
है अँ
हजुर
अँ ल ल ल ओके, छोरी चाहिँ भन्नु।
बहिनी छोरी चाहिँ यहाँ बस्नु है, दाइ भाउजू यता आउनु। हामी
कल्पना खै
तिमीहरू दुईजनाको यहाँ आन्टी म खास त बाबा र आमालाई यहाँ राख्ने हो कि क्या है?
होइन, यहाँ यति मात्रै छ नि त, त्यो काका र म सानो ठाउँमा बस्छु भनेर।
ए म त गर्मी
तिमीहरू यहीँ बस्नु।
अनि यहाँ म त आफ्नो आफ्नो ठाउँ छ नि त, काका र म सेयर गर्छु भनेर कि सानो स्पेस सानो छ नि त यहाँ
यहाँ सेप्टेम्बर मिल्छ कि त्यही भएर
ए अँ ल ल ल
दुईजनालाई। हो कि त, यहाँ एउटा सिट मात्रै राखेको थिएँ कि।
अँ ओके ल ल ल।
हामी यता साइडमा कि
ए होइन, उनीहरूलाई भनेको।
के हामी चाहिँ वाटर सिट लिउँ, वाटर सिट लिउँ बोटमा बसेर।
तिम्रो चाहिँ बोटमा बस्छ,
कि भेनालाई त बसाउनु।
हुन्छ हुन्छ,
कता बस्छौ त? ठ्याक्कै यो टेबल अझ अलिकति यता
यता आउनु त तिमीहरू।
होइन छोरी चाहिँ त्यहाँ बसिहाल्नु, छोरी चाहिँ त्यहाँ बस्नु त।
पुस गरेर
मम्मी र अनि काकी त बस्नु नि त, हजुर र काका
अँ ठिक छ ठिक छ, छोरी बत्ती आउनुपर्छ।
है,
ल ल हुन्छ हुन्छ, यिनीहरू हुन्छ हुन्छ, ढुक्क ढुक्क, जहाँ पनि एउटै हो नि, ल सजिलो सजिलो।
त्यसो भए दाइको जोडी टुटेको नि, दाइ पनि एक्लै भयो होइन। दाजुभाइ सँगै बसौँला आज। ठुलो दाइ र साइला भाइ एकै ठाउँ बस्छ, दाइ र भाउजू त सँगै बसिरहेको छन् सधैँ।
ल ल धेरै बस्यो
तिमीहरू बस्यो यता, साल दाइ र यता म मेरो दाइको अगाडि बस्छु है।
ठिकै ठिकै छ,
म भाउजू
ल ल ल
हजुर बरु हजुर यता बस्नु, यता सजिलो हुन्छ हजुरलाई, त्यो बस्नुहुन्छ।
ठिकै छ,
अनि त्यो त यहाँ कसरी बस्नुहुन्छ भनेको कि
ल त्यो अलिक त धेरै त्यसो पनि त भए भइहाल्यो।
हजुरले त आउनु नि त।
यता
अब बिग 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 बोय त्यहीँ बस्ने हो नि त, अगाडि त्यही बस्नु बाबु, सिधै बस क्या।
होइन, यहाँ बस्ने काकीलाई स्पेस हुन्न नि त, त्यो भएर।
हुन्छ, मिल्छ मिल्छ।
तैमा तैमा बच्छ बच्छ।
मेनु चाहिँ ल, मेनु चाहिँ एकुन्टा बाबु, मेनु भाइ एकुन्टा मेनु ल्याइदिनु त ल सबैलाई।
हो त्यही
ठिकै छ, मलाई
यो दुईजना त चलाक रहेछ, अब दुईजना आएर खाइसकेछ।
होइन होइन, त्यो ट्राई गर्नु पऱ्यो नि।
ठिकै छ।
ए चाखेको, ल ल ठिक छ ठिक छ।
चिसो त भएको छैन।
मोमोको पिरोले हेर्नु न झन्।
सोल्टी चिसो भएको छ, जाडो भएको छ?
ठिकै छ, म ज्याकै छ।
नभए फेरि भित्र पनि छ नि होइन र?
ठिकै छ।
काकीलाई नै अलिक चिसो भयो कि?
ए आफैले पो खिचेर रहेछ, म त अझै म आउनु लाग्यो यस्तो गर्न लाग्यो। म खिचिदिइहाल्छु नि दाजु।
काकीलाई चिसो।
केही दुई शब्द जाओस् न त दाजु, दुई शब्द जाओस् न त, दुई शब्द जाओस् न।
अघि नै मैले भनिसकेँ, आज त हामी अब यो भने आज साइला र कान्छा भाइको चोइसमा हामी फिस्टेल आफ्टर लङ टाइम यो ठाउँमा चाहिँ धेरै पहिला अगाडि आएको थियो, अहिले
एउटा भयो
फेरि यहाँ आएको छौँ। आज हाम्रो ज्वाइँको फ्यामिली अनि हाम्रो छोरी दुईजनाको परिवार मात्रै छौँ यता डाइनको लागि हामी नाइट आउट जस्तो पनि आएको छ।
दुईवटा प्लेट, एउटा त्यहाँ राखिदिनु, एउटा यहाँ राखिदिनु।
ल यसो सबै
यहाँको टप सेलिङ चाहिँ ड्रागन चिकन रहेछ। अनि एउटा त्यो
म मेरो ज्वाइँ साहब, छोरी, सोल्टी राजा, दिदी, भाउजू, बुढी, छोरा, बिग बोय, कान्छा दाई, बुवा, आमा है। तर अँधेरो राम्रोसँग देखेको छैन यार। म चाहिँ बोलेको मात्र ब्याकग्राउन्डमा म छु है दाइ। ल राख। अब यो खाना उसो गरौँ भयो, अब यो हतार नगरिकन।
सरङकोट होला।
अलिकति यहाँ लाइसेन्स चाहिँ कि बाबु नानी
ए
सस बाबालाई नै हाल्नु, बाबालाई नै हाल्नु त नानी।
म यति लिन्छु, यता अरू पनि छ है।
ब्राउन। मैले एकचोटि दाइ हङकङमा मकाउमा हुँदाखेरि त्यो उसिनेको यो ठुलो प्राउन के बियरसँग यस्तो मिठो हुँदो रहेछ बाबु। त्यो चाइनिज साथीहरूले क्या छुट्टी ड्युटी सकेपछि जाम भनेर गएँ, गएको त उनीहरू त्यो सीफुड पाउने ठाउँमै गएर त्यहाँ सस्तो पनि पर्दो रहेछ। अनि यो उसिनेको प्राउन त बाबु, यो ठुलो प्राउन कति मिठो हुँदो रहेछ क्या। उनीहरू त त्यो सोया सस खान्छ बेसी चाइनिजहरू। मैले खाएको थिएन क्या, फर्स्ट टाइम र लास्ट टाइम एकचोटि मात्रै। मिठो हुँदो रहेछ। तर जसले जे भने पनि चाइनिज खाना त मलाई बेसी मनपर्छ बाबु।
त्यहाँनिर रहेछ क्या।
चाइनिज खाना त वर्ल्डमै राम्रो हो क्या, किनको न स्पाइसी हुन्छ है, खाना जसलाई पनि पच्ने फेरि होइन बाबु, कस्तो मिठो हुन्छ क्या। बाबु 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 लिनु, तपाईँ लिनु बाबु, लिनु बाबु, बाबु म खाइसक्यो।
होइन, हाल्नु हाल्नु। मेरो यहीँ छ।
आमा पछि छ त एउटा।
माछा कमलो रहेछ।
लिनु दाइ, अफ गर्नु।
बाबु कमलो छ, चाख्नुहोस्, तपाईँलाई मन पऱ्यो म खाइदिन्छु है भाइ। ट्राई गर्नु एउटा, साह्रो भएन म खाइदिन्छु कि।
बाबा पहिला मुखमा हालेर चबाउनु, सकेन भने निकालेर कान्छाले दिनु।
दाइले मलाई अस्ति बदला लिनु भयो यार। आमा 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 चाख्नु त एउटा। मन पऱ्यो भन्नु सबै थपिदिन्छ आमा है।
अनि अब
नानी
भयो यति भए त।
एकचोटि सर घुमाइदिनु।
यो एकपल्ट यसो सर
ए मलाई त होइन, धेरै अहिले त नहाल्नु।
मासु हजुर।
बिस्तारै हिँड्नु पऱ्यो।
छोरी।
फेरि यताबाट घुमाइदिउँ।
हुन्छ हुन्छ, घुमाइदिनु। ए 10 चोटि घुमाइ नि केही फरक पर्दैन।
अनि हामी कहाँ छ त्यो पनि भन्यो नि।
कमेन्टरी पनि दिनु पऱ्यो नि।
बहिनीले अहिले कमेन्ट दिएन नि, ए मैले काम अर्को काम लगाएर यहाँ त्यस्तै दिएँ भनेर। खुरुक्क खानु नि पढाइ।
खाना आएपछि खानु नि, किन दुःख दिनु हो?
हट सस छ।
होइन, दाइले यसै तेर्साउनु हो कि पक्कै आजको नि हात त हल्लाइदिएँ मैले।
अनि तपाईँहरूको यो ताल के अरे ट्रेनिङ त धरो धरो राम्रो रहेछ।
दाइ, हजुरले गर्नु त अलिकति पनि फेवातालमा साइला भनेर।
कति गहिरो छ होला है यो?
यो गहिरो छ तपाईँको।
यता त एन्डिङ पोइन्टतिर भयो नि।
यहाँ त दिदी खोज खोज छ क्या के अरे होइन? यो खोज त हो, गहिरो छ यहाँ त।
मेन चाहिँ हो, त्यही हो।
खतरा खोज छ यहाँ।
30-35 फिट छ।
अब 30-35 फिटको ठुलो पो छ।
हजुर।
त्यसको न्यारो एरिया नि यही हो नि, तलतिर पुगेछ, माथि पुगेछ, यहाँ न्यारो एरिया।
खोल्छ। पानी बढेछ है अलिकति।
अलिअलि।
पानी बढ्दा लास्टमा त पक्का पुगेको कि पानी बढेर। त्यो दिनतिर उता चौतेरबाट त्यो पार्कबाट के घुम्दै भने राम्रो देख्छ नि त्यताबाट। उता पार्कबाट उता चौतेर छ उतापट्टि।
घुमेर जाने।
अनि यहाँ दिनतिर आयो सजिलो हुन्थ्यो यस्तो हेरेर टक्क खाना खान्छ।
डोरी डोरी घुमाउने तरिकै साह्रै मजा।
अँ त नि, अब म त त्यहाँ त नदेखिरहेको।
आइडिया।
गलैँचाको त बुढा भए जस्तो भन्छ है।
तपाईँहरूले यो ट्रेनिङ गर्नुभएको पहिला?
ट्रेनिङ भन्दा नि अब गर्दा गर्दा सिकियो।
गर्दा सही कुरा हो। उहाँहरूले दिनदिनै गर्नु पऱ्यो त्यो त।
सुरु सुरुमा त आउँथेन नि त, त्यहाँबाट पहिला पुरानो।
आइदिन्छ भने है अब
अनि
त्यो हुन्छ, बिस्तारै गाँठो
गाँठो पऱ्यो नि, जेलिन्छ नि त।
दाजु, बोटिङ गर्ने?
अब त अबको स्विमिङ भन्छ त, बोटिङ भन्दैन।
अबि।
त्यो तन्काउँछ। छिटो बनाउँछ। हिँड्नु त ठ्याक्क त्यो नजिकबाट। तर अलिकति भित्र
ऊ त्यो बोट तल जाँदो रहेछ, आफ्नो विचार तरिका रहेछ।
लाग्छ हामीलाई त्यसलाई।
अँ, सही कुरा। ए छोरा, बाउ थोत्रो भयो, अब छोराको दिमागले काम गर्छ नि।
होइन, बाउ थोत्रो थोत्रो भयो, जुत्ता नयाँ छ नि।
बाउ नि थोत्रो, जुत्ता नि थोत्रो। पालै पालो।
पालै पाला।
धीरे धीरे से।
ल, धीरे धीरे।
भाउजू आउनुहोस्, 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 आउनुहोस्।
ल ल, निक्ली।
आउनु आउनु बाबु आउनु।
तिमी निक्ली, अनि म निस्कम अब।
दाइ, तपाईँ नआउनु, उतै जानु। नानी आऊ।
ल, thank you.
हस् सर।
कस्तो राम्रो देख्यो नि त त्यहाँ बत्ती, उता हेर्नु न बत्ती।
त्यही त।
लिने खजान्ची त यहीँ छ।
ऊ आफै क्या घरिघरि खस्दै खस्दै भएको देख्छ।